चाडबाडको बहार माइपीमा उपहारै उपहार। सन्ध्याकालीन नमस्कार सम्पूर्ण अडियन्स, सम्पूर्ण भ्युवर्सलाई। म तपाईँहरूको माइपे मेलाको अफिसियल होस्ट विभूषा बस्नेत यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज हामी 6 बजे माइपे मेलाको विकली विनर अनाउन्समेन्टको लाइभमा आइसकेका छौँ। हरेक हप्ता जसरी नै आज पनि हामीले हाम्रो 5 जना विकली विनर्सहरू पाउँदैछौँ। सबैजनाले लाइभ जोइन गर्दै हुनुहुन्छ होला। लाइभ जोइन गर्दै गर्दाखेरि हामी एकैछिन कुराकानी गरेर बल्ल हाम्रो गेस्टलाई इन्ट्रोड्युस गर्छौँ। त्यसपछि तपाईँहरूले जुन मोमेन्टको, जुन घडीको पर्खाइमा हुनुहुन्छ, हरेक हप्ता यानि कि विनर अनाउन्स हुने, विनर अनाउन्स गर्छौँ। त्यसको लागि तपाईँहरूले थोरै प्रतीक्षा भने गर्नुपर्ने हुनेछ। तपाईँहरूको माइपे मेला एक्सपिरियन्स, अनुभव कस्तो भइरहेको छ कमेन्टमा यहाँहरूले लेख्न सक्नुहुन्छ, आफ्नो साथीहरूलाई पनि जोइन गराउन सक्नुहुन्छ, सो that उहाँले आजको माइपे मेलाको विकली विनर उहाँ नै हुनुभयो भने पनि या तपाईँ नै हुनुभयो भने पनि सजिलो हुन्छ सेलिब्रेसन गर्नको लागि, खुसी साटासाट गर्नको लागि। त्यसैले लाइभ जोइन गर्नुहुनको लागि चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु। हामी आज छैटौँ हप्ता यानि कि सिक्स्थ विकको विनर अनाउन्स गर्दैछौँ। 5 हप्ताको हामीले 25 जना विनर्सहरू अनाउन्स गरेर उहाँलाई गिफ्ट पनि दिइसक्यौँ, पुरस्कार पनि दिइसक्यौँ। आशा छ सबैजनालाई गिफ्ट्सहरू मन परिरहेको छ होला र माइपे मेलाको लागि अझ हिजोभन्दा आज, आजभन्दा भोलि धेरै धेरै ट्रान्ज्याक्सन गरेर तपाईँ आफ्नो नामको एन्ट्रिजहरू बढाउँदै हुनुहुन्छ होला। किनभने जति धेरै एन्ट्रिज हुन्छ, जति धेरै ट्रान्ज्याक्सन गर्नुहुन्छ, त्यति नै धेरै चान्स हुन्छ तपाईँले विकली प्राइज जित्ने, त्यसै गरी मेगा प्राइज जित्ने र बम्पर प्राइज स्कुटर जित्ने। आजको लाइभमा हामी के के गर्दैछौँ त तपाईँहरूलाई म फर्स्टमै भन्न चाहन्छु। सर्वप्रथम त हामी प्रोमो कोड रिभिल गर्छौँ हरेक हप्ताको जसरी नै। म तपाईँहरूलाई हाम्रो प्रोमो कोडको बारेमा एकचोटि फेरि पनि सम्झाउँछु। त्यसपछि हाम्रो आजको गेस्ट हुनुहुन्छ, स्पेसल गेस्ट, उहाँलाई इन्ट्रोड्युस गर्छौँ। त्यसपछि हामी गेस्टसँग थोरै इन्टरेक्सन गर्छौँ, उहाँको जर्नी, उहाँको यात्राको बारेमा हामी कुराकानी गर्छौँ र अन्त्यमा हाम्रो गेस्टको हातबाट नै आजको विनर, 5 जना विनर अनाउन्स हुनुहुन्छ। अनि मैले तपाईँहरूलाई अर्को एकदम इम्पोर्टेन्ट नोटिस दिन पर्ने चाहिँ बारम्बार म तपाईँहरूलाई रिमाइन्ड गरि नै राख्छु यो कुरा। इम्पोर्टेन्ट नोटिस भनेको चाहिँ अर्को हप्ता तिहार आइसकेको छ। अब तिहारको माहौल लागेसँगै अर्को हप्ता पनि तिहारकै माहौलमा हामी रमझम गरिरहेका हुन्छौँ, रमाइरहेको हुन्छौँ। त्यसैले अर्को हप्ताको विकली लाइभ चाहिँ हामीले दुईवटा लाइभ सँगै गरेर सेभेन्थ र एट्थ विकको विकली विनर हामी सँगै नै अनाउन्स गर्छौँ। त्यसको लागि पनि तपाईँहरूले एक हप्ता चाहिँ प्रतीक्षा गर्नुपर्ने हुनेछ। अस्ति पनि हामीले दसैँको कारणले फोर्थ र फिफ्थ विकको विकली विनर्सहरू सँगै अनाउन्स गरेका थियौँ। त्यसै गरी अब फेरि सेभेन्थ र एट्थ विकको विनर्सहरू पनि हामीले एउटै लाइभ मार्फत अनाउन्स गर्छौँ। अनि अर्को इम्पोर्टेन्ट इन्फर्मेसन के छ भने अब जाडोको समय पनि आउँदैछ। आज पनि कति चाँडै साँझ परिसकेको छ। 6 बज्न नपाउँदै नै अलि अगाडिको समयमा 7, 8, 7:30 बज्दाखेरि जुन हिसाबको अँध्यारोपन हुन्थ्यो बाहिर, त्यस्तो चाहिँ अहिले 6 बजे नै हुन लागिसकेको छ। त्यसैले अब चाहिँ तपाईँहरूलाई चिसो पनि नहोस् र जाडोको मौसमले पनि अफेक्ट नहोस् र बाहिर अँध्यारो हुन्छ, अँध्यारो पनि नहोस् भन्ने हिसाबले चाहिँ हामीले अलिकति लाइभलाई प्रिपोन गरेको छौँ। यानि कि अबको लाइभ चाहिँ हामीले 5 बजे गर्न गइरहेका छौँ, straight sharp on 5 PM from next week. Next विकभन्दा पनि अर्को हप्ताबाट, फलोइङ विकबाट चाहिँ हामीले 5 बजेदेखि लाइभ गर्न गइरहेका छौँ र आजको लाइभ चाहिँ हामीले 6 बजे नै सुरु गरेका छौँ। यो जानकारी पनि तपाईँहरूलाई मैले दिन चाहिहालेँ। र 1 2 3 को जादु कतिको भइरहेको छ तपाईँहरूलाई, यो जादुमय वातावरण माइपेले सिर्जना गरेको छ र तपाईँहरूलाई त्यो जादुले बाँधिरहेको छ होला, टुनामुना गरिरहेको छ होला, लगाइरहेको छ होला भन्ने आशा राखेकी छु मैले। तपाईँहरूलाई मैले हाम्रो विकली विनरहरूले के के पाउनुहुन्छ भनेर पनि रिमाइन्डर दिन चाहन्छु। के के पाउनुहुन्छ होला त कमेन्टमा पनि लेख्दै गर्नुहोला र मैले गिफ्ट अनाउन्स गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई कुन गिफ्ट चाहिँ चाहिएको छ, कुन गिफ्ट चाहिँ मलाई पर्दै हुन्थ्यो जस्तो लाग्छ, त्यो पनि लेख्दै गर्नुहोला, सो that हामी इन्टरेक्सन गरौँ, सो that हामी कुराकानी गरौँ। लाइभमा आउनुको अर्को रिजन भनेको चाहिँ हामी हाम्रो अडियन्ससँग, हाम्रो युजर्ससँग डाइरेक्ट टचमा बसेर उहाँहरूसँग कुराकानी गर्न पाऊँ भन्ने पनि उद्देश्य हो। त्यसैले तपाईँहरूले कमेन्ट गर्दै गर्नुहोला। सबैभन्दा पहिला हामीसँग फरेभर यङको 10,000 वर्थ ब्युटी प्रडक्ट छ। तपाईँले अहिलेसम्म को कसले पाउनु भएको छ, को कसले पाउनको लागि एक्साइटेड हुनुहुन्छ, कमेन्ट गर्नुहोला।
तपाईँले कमेन्ट गर्नुभयो भने के थाहा पाउन पनि सक्नुहुन्छ। आज तपाईँको लकले फेभर गर्न सक्छ या तपाईँ मेनिफेस्टेसन गर्दै पनि हुन सक्छ। त्यसैले हाम्रो पहिलो गिफ्टको बारेमा भन्न चाहे, 10,000 वर्थको गिफ्ट छ, ब्युटी प्रोडक्ट छ फरेभर यङको तर्फबाट। अर्को भनेको हाम्रो किक लाइफस्टाइलको तर्फबाट इयरबड्स छ, एकदमै राम्रो, एकदमै भरपर्दो इयरबड्स जुन तपाईँलाई पक्कै पनि मनपर्छ। किक लाइफस्टाइलको तर्फबाट इयरबड्स छ। अर्को कुरा भनेको व्हाइट फेदर्स ज्वेलरीबाट सिल्भर रिङ, एकदमै प्रिटी, एकदमै राम्रो सिल्भर रिङ छ जुन चाहिँ व्हाइट फेदर्स ज्वेलरीको तर्फबाट छ। र अर्को स्मार्ट वाच छ सबको पसलको तर्फबाट। सबको पसल भनेको चाहिँ it's an online platform, online store जहाँबाट चाहिँ तपाईँले धेरै कुराहरू लिन सक्नुहुन्छ, किन्न सक्नुहुन्छ। र सबको पसलको तर्फबाट स्मार्ट वाच एकजना लकी विनरलाई। त्यसै गरी एनालग वाच पनि छ है, don't worry. Smart watch मनपर्ने मान्छेलाई स्मार्ट वाच, एनालग वाच मनपर्नेलाई एनालग वाच भनेर हामीले डिफ्रेन्ट डिफ्रेन्ट वाच पनि राखेका छौँ। The watch लन्चको तर्फबाट एनालग वाच रहेको छ। र यो पाँचवटा गिफ्टमध्ये तपाईँलाई चाहिँ कुन गिफ्ट चाहिएको छ, कुन गिफ्ट पर्दै हुन्थ्यो जस्तो लाग्छ, कमेन्ट गर्दै गर्नुहोला, सो that हामी इन्टरेक्सन बढाउँ। हाम्रो आजको लाइभमा कुराकानी गर्दै गर्दाखेरि अझै धेरै नै रमाइलो हुन्छ भन्ने हिसाबले चाहिँ मैले भन्न चाहेँ। र यो 1 2 3 को जादुको बारेमा तपाईँलाई मैले अघि 1 2 3 को जादु त भने, त्यसको बारेमा नि थोरै जानकारी दिन चाहन्छु। एउटा ट्रान्जेक्सन एक, यानि कि एउटा ट्रान्जेक्सन गर्नुभयो भने हप्तामा तपाईँ विकली विनर हुनको लागि एलिजिबल हुनुहुन्छ। त्यसै गरी मिनिमम दुईवटा ट्रान्जेक्सन गर्नुभयो भने मेगा विनर यानि कि मेगा प्राइजको विनरको लागि तपाईँ एलिजिबल हुनुहुन्छ। अब चाँडै नै हामीले मेगा विनर पनि अनाउन्स गर्दैछौँ है, त्यसको लागि आतुर भएर बस्नुहोला। त्यसपछि भनेको हाम्रो बम्पर प्राइज यानि कि स्कुटर रहेको छ। स्कुटर जित्नको लागि तपाईँले मिनिमम 3वटा ट्रान्जेक्सन 3 महिनामा, अहिले हामी दोस्रो महिनामा छौँ, कार्तिक महिनामा, मङ्सिरको अन्तिममा हाम्रो यो माइपे मेला क्याम्पेन, माइपे मेला पनि अन्त्य हुन्छ। र हामीले अन्त्य गरिसकेपछि यो सम्पूर्ण 3 महिनाको ट्रान्ज्याक्सन तपाईँहरूले जति गर्नुभएको छ त्यही अनुसार तपाईँहरूको नामको एन्ट्रिज हुन्छ र त्यहाँबाट नै एकजना लक्की विनरले बम्पर प्राइजमा स्कुटर पाउँदै हुनुहुन्छ। अब मेगा प्राइजको बारेमा नि जानकारी दिइहालौँ। मेगा प्राइजमा तपाईँहरूलाई के के छ भने आइफोन 16 हामीले दुईवटा फेजमा गर्छौँ। पहिलो फेजमा एकजनालाई आइफोन 16 र दोस्रो फेजमा फेरि अर्कोजनालाई आइफोन 16 दिन्छौँ। त्यसपछि भनेको हामीले डायमन्ड रिङ पनि राखेका छौँ व्हाइट फेदर्स ज्वेलरीको तर्फबाट। म त थाकिसकेँ तपाईँहरूलाई गिफ्टको बारेमा जानकारी दिँदा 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 दिँदा, हरेक हप्ता गिफ्टको बारेमा भन्दै गर्दा के थाहा मैले पो पाउने हो कि जस्तो पनि लाग्छ मनमा नै, तर तपाईँहरूले नै जित्नुभयो भने पनि म एकदमै खुसी हुनेछु। र आजको विनर्सहरू को को हुनुहुन्छ त्यसको लागि म एकदमै एक्साइटेड छु, तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ होला। र प्रोमो कोडबाट सुरु गरौँ हामी। आजको लाइभको प्रोमो कोड रहेको छ माइपे मेलाको प्रोमो कोड रहेको छ माइपे मेला नै। सो हाम्रो टेक्निकल टिमले तपाईँहरूलाई यो प्रोमो कोड चाहिँ पिन पनि गरिदिनुहुन्छ कमेन्टमा। यो प्रोमो कोड युज गरेर तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट बिल्सहरू पे गर्दाखेरि चाहिँ 10% डिस्काउन्ट पाउनुहुन्छ, 10% डिस्काउन्ट। के केमा भने तपाईँले फोनको टपअप गर्न माइपे युज गर्नुभयो यो कोड युज गरेर भने चाहिँ तपाईँले 10% सम्मको डिस्काउन्ट पाउनुहुन्छ। त्यसै गरी इन्टरनेटको बिल, आजको समयमा सबैले इन्टरनेट चलाउँछ, इन्टरनेटको बिल पनि पक्कै पनि पे गर्नुपर्छ र माइपेबाट माइपे मेला कोड युज गर्नुभयो भने 10% डिस्काउन्ट रहेको छ। त्यसै गरी एपको मार्फत नै तपाईँले डेटा प्याकेज किन्नुभयो भने पनि तपाईँले 10% डिस्काउन्ट पाउनुहुन्छ र इलेक्ट्रिसिटी बिल र खानेपानीको बिल पे गर्नुभयो भने पनि माइपे मेला कोड युज गरेर 10% सम्मको डिस्काउन्ट पाउनुहुन्छ। यो सम्पूर्ण पाँचवटा सर्भिसेसमा हामीले 10% डिस्काउन्ट राखेका छौँ हाम्रो प्रोमो कोड युज गरेर। र तपाईँहरूलाई मैले फेरि पनि जानकारी गर्न चाहेँ, आजको लाइभ हामी अब सुरु गर्दैछौँ। हाम्रो गेस्टलाई यहाँ welcome गरेर हामी छैटौँ हप्ताको विनर अनाउन्स गर्दैछौँ र 10,000भन्दा बढी युजर्सहरू हुनुहुन्छ। 10,000बाट पाँचजना लक्की विनर पिक गर्नलाई पक्कै पनि एकदमै गाह्रो काम हुन्छ, तर हामीले एकदम सजिलो बनाएका छौँ। हामीले तपाईँहरूलाई केही पनि नहोस्, एकदम फेयर होस्, एकदमै ट्रान्सपेरेन्सी देखियोस् भनेर हाम्रो स्पिन the विलबाट हामीले will spin गरेर तपाईँहरूको डेटा आत्तिनु पर्दैन, डराउनु पर्दैन। सदाको जस्तै तपाईँहरू सम्पूर्णको डेटा हामीले हालिसकेका छौँ र विलले जसको नाम निकालिदिनुहुन्छ उहाँ नै 5जना लकी विनर्सहरू नै आजको विक 6को विकली विनर्सहरू हुनुहुन्छ।
अब ढिला नगरिकन हामी समयलाई पनि अलिकति मध्यनजर गर्दै आजको गेस्टलाई welcome गर्न गइरहेको छौँ। हामीसँग आज हाम्रो लाइभमा साथ दिनका लागि गेस्ट रहनु भएको छ राधे राधे स्विट्सका को-फाउन्डर, एकजना अति नै सक्सेसफुल बिजनेस अन्टरप्रेनर भन्न चाहन्छु म। स्विट्स भन्ने बित्तिकै अलिकति धार्मिकतिर अलिकति आफ्नोपन महसुस हुनेतर्फ जान्छ र यो आफ्नोपनलाई उहाँले विगत लामो समयदेखि हामी सबैलाई महसुस गराइरहनु भएको छ मिठासबाट, मिठो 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 स्विट्सहरू, मिठाईहरूबाट। हामीसँग आज मैले यहाँहरूलाई जानकारी गराइसकेँ, राधे राधे स्विट्सका को-फाउन्डर हेमराज शिवाकोटी सर हुनुहुन्छ। मैले उहाँलाई लाइभमा स्वागत गर्न चाहेँ। नमस्कार सर, welcome हजुरलाई।
हजुर नमस्कार नमस्कार।
आरामै हुनुहुन्छ? अब तिहारको माहौल आयो, कतिको व्यस्त हुनुहुन्छ?
एकदम एकदम ठिकठाक। एकदम व्यस्त छौँ अहिले एकदम। अब दीपावली लागिसक्यो होइन, यसको लागि हाम्रो सबैभन्दा अब हाम्रो राधे राधे स्विट्सको चाहिँ विशेष चाड भनेकै दीपावली, अनि यसको लागि एकदम व्यापक व्यवस्था गरेका छौँ हामीले।
हजुर, हो पक्कै पनि।
राम्रो छ कस्टमरहरूको लागि एकदम तयारी एकदम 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 राम्रो गरेका छौँ।
तम तयारी एकदम राम्रो छ। यति लामो समय भइसक्यो सर यही व्यवसायमा आउनुभएको। यो व्यवसायमा लाग्दै गर्दाखेरि यो स्विट इन्डस्ट्री विशेष गरी कतिको चेन्ज भएको छ, परिवर्तन आएको छ कि हिजोभन्दा आज कस्तो छ?
होइन, अभियसली आएको छ। जस्तो पहिले चाहिँ अलिकति ट्रेडिसनल पाराले स्विट्सहरू बनाउने कामहरू हुन्थे, त्यसमा तपाईँको अब जस्तो धेरै भेराइटीहरू पनि आएको थिएन होइन।
हजुर, हो
अनि सँगसँगै के थियो भने मान्छेले एउटा ट्रेडिसनल रूपमा घरमा बनाउने, सानो ठाउँमा पसल एउटा सानो ठाउँमा राख्ने, अलिकति साँघुरो ठाउँमा, अलिकति भनौँ न त्यो खुल्ला रूपमा मार्केटमा चाहिँ तपाईँको गइसकेको थिएन क्या।
हो, हजुर,
अलिकति त्यो कस्तो भन्दाखेरि अलिकति हाइजिन मेन्टेन पनि त्यहाँ हुँदैन थियो होइन।
हो।
आम मास प्रोडक्सन त्यो मासमा दिने हिसाबले चाहिँ तपाईँको हुँदैन थियो। अहिले पछिल्लो फेजमा चाहिँ यसले पनि यो चाहिँ एउटा बिजनेस चाहिँ यसले लिन्छ, यसले राम्रो गर्छ भन्ने हिसाबले चाहिँ अलिकति यसलाई चाहिँ पुरै तपाईँको एउटा कर्पोरेट रूपमा, बिजनेसको रूपमा मान्छेले लिएको छ यसलाई। त्यही सँगसँगै हामी पनि जोडेका छौँ यसमा अहिले।
यो मिठाई व्यवसायमा चाहिँ तपाईँले अब सुरुवाती दिनहरूमा एक ठाउँबाट सुरु गरेर अहिले ब्रान्चेसहरू पनि विभिन्न ब्रान्चमा पनि एक्सपान्सन गरिसक्नु भएको छ। कतिको गाह्रो थियो सर यो, कसरी सफल भयो, हामीलाई थोरै यो पनि जानकारी गराइदिनुहोस् न।
पक्कै पनि सुरुबाट स्टार्टिङ गरेदेखि अब हामी लगभग लगभग स्विट हामीले जुन बेला इस्टाब्लिस गऱ्यौँ त्यो टाइममा हामी पनि अनोन थियौँ क्या, अनोन थियौँ मार्केटमा कसरी जाने के गर्ने भन्ने कुराहरू।
हजुर
जब हामीले त्यसको स्टडी गऱ्यौँ, अब केही गर्नुपर्छ भनेर एउटा हाम्रो टिम त्यसमा लाग्यो। लागिसके पछाडि हामीले इस्टाब्लिस गर्दै गयौँ र सिक्दै गयौँ। त्यहाँ हामीले सिक्यौँ र हामीले के त्यसमा गऱ्यौँ भनेदेखि चाहिँ भोलिको दिनमा चाहिँ यसलाई कसरी एउटा राम्रो बिजनेस बनाउन सकिन्छ र कसरी राम्रो दिन सकिन्छ।
हजुर
हाम्रो सबैभन्दा हाम्रो त्यो दिमाग चाहिँ केमा रह्यो भनेदेखि कसरी राम्रो दिन सकिन्छ भन्ने भयो क्या। अनि सँगसँगै हामीले अब यो सुरु गरिसके पछाडि पक्कै पनि यसलाई अरू ब्रान्चेसहरू इस्टाब्लिस गर्नुपर्छ। एउटा एज अ बिजनेस पनि भयो, एउटा सर्भिस पनि भयो, सेवामूलक पनि भयो। त्यसले गर्दाखेरि विभिन्न ठाउँमा ब्रान्चेसहरू खोल्दै जाउँ भन्ने उद्देश्यले चाहिँ अलिकति यसमा वर्कआउट गरियो, अलिकति स्ट्रगल पनि गरियो होइन, सिक्दै पनि गरियो र अहिले गइँदैछ, राम्रै छ, अहिले स्टार्ट छ।
हजुर। भनेपछि आज हिजोभन्दा आज र आजभन्दा भोलि अझै राम्रो हुन्छ नै।
हो हुन्छ नै। अब हामी यसमै लागेका छौँ, यसैलाई बढाउन सोचेका छौँ होइन। त्यसले गर्दा मार्केटमा राम्रै दिन्छौँ भनेर लागेका छौँ र राम्रै गर्छौँ हामी।
सरलाई यो मिठाई व्यवसायमा आउनको लागि चाहिँ के कुराले इन्सपायर गरेको थियो?
यो चाहिँ यस्तो भयो, कस्तो भयो भन्दाखेरि एउटा बिजनेस गर्नुपर्छ भन्ने एउटा सोच पनि थियो।
हजुर
पहिले अरू अरू बिजनेस पनि गऱ्यौँ होइन, कुनैमा सक्सेस भइयो, कुनैमा अनसक्सेस भइयो। अनि गर्दै जाँदाखेरि चाहिँ जस्तो हामी भक्तपुरको राधे राधेमा यहाँको चाहिँ स्थायी बासिन्दा भएर जब हामी भक्तपुरमा बस्यौँ, अब यहाँ राधे राधे एउटा भगवान्को नाम होइन, त्यसै राधे राधे, अब यो सधैँ जप्नुपर्ने नाम राधे राधे।
हजुर, त्यही त नि। हजुर
अनि त्यहीँ बसिसके पछाडि चाहिँ ल यो राधे राधेमा चाहिँ एउटा भेज चाहिँ राम्रो छैन, सबै ननभेज रेस्टुरेन्टहरू धेरै आए, यसमा चाहिँ एउटा भेज केही न केही गरौँ न त भन्ने हाम्रो सोच भयो क्या। अब भेजमा पनि कुन टाइपको रेस्टुरेन्ट गर्ने, अनि यसो विचार गरेर हामीले सबैभन्दा बेस्ट चाहिँ स्विट्स प्लस तपाईँको अब रेस्टुरेन्टहरू अरू भेराइटी पनि यसमा हुने भयो होइन, सँगसँगै स्विट्स पनि आउने भयो, ल ठिक छ यही गरौँ भनेर चाहिँ एउटा सल्लाह गरेर हाम्रो टिमले चाहिँ अनि त्यसमाथि हामीले यसमा स्टडी गरेर अनि हामीले यसमा सुरु गरे अब यो चाहिँ।
हजुर।
र भक्तपुरमा तपाईँको वास्तवमा भन्ने हो भने अहिले पनि र हिजोको दिनमा पनि एउटा राम्रो तपाईँको स्विट्स दिने, अथेन्टिक एउटा राम्रो तपाईँको हाइजेनिक र शुद्धता क्वालिटीको मिठाई दिने अहिले पनि भक्तपुरमा सायद राधे राधे नै हो, अरू अरू थिएनन्। अनि हामीलाई त्यो खट्किरहेको थियो क्या। इभन हामीले घरमा एउटा जेरी खानु पऱ्यो, एउटा लालमोहन खानु पऱ्यो भने पनि हामीले कि त काठमाडौँको कुनै एउटा स्विट्स होइन, त्यसमा पनि धेरैवटा स्विट्समा एउटा दुईवटा स्विट्समा अलिकति क्वालिटी पाउँथ्यो, त्यहाँ जानु पर्थ्यो। कि त भनेदेखि अब यहीँको लोकल अब खानु पर्थ्यो। त्यसले गर्दा हामीले चाहिँ अलि डिफ्रेन्ट टाइपको अलिकति राम्रो क्वालिटीको दिउँ भन्ने हिसाबले चाहिँ अनिखेर त्यस पछाडि स्विट्स सुरु गऱ्यौँ हामीले।
हजुर। सरले ठ्याक्कै अघि अरू भेजको प्रोडक्ट, भेज खानेकुराहरू भनेर यहाँ जोडी पनि सक्नुभयो।
हो
हाम्रो नेपालको कुजिन मात्रै नभएर साउथ इन्डियन कुजिनहरू पनि देख्न सक्छौँ हामीले राधे राधे स्विट्समा चाहिँ।
हो हो हो।
यो इन्ट्रोड्युस गर्नु नेपाली मार्केटमा चाहिँ यसको उद्देश्य चाहिँ के थियो खासमा?
होइन, यस्तो हो, अब इन्डियन फुड र नेपाली फुड धेरै कुराहरू मिल्छ पनि, एउटा त्यो भयो।
हो।
अर्को जस्तो अब मिठाई पसल स्विट्स भनिसकेपछि स्विट्समा चाहिँ प्रायः जसो अब अहिलेसम्म चलेको ट्रेन्ड अनुसार चाहिँ स्विट्समा अलिकति इन्डियन बेसमा चाहिँ यसको भेराइटीहरू बन्दो रहेछ क्या। मिठाई जस्तो अब तपाईँको रेस्टुरेन्टकै अरू आइटमहरू कुरा गर्नुभयो भने पनि यसमा साउथ इन्डियन हुन्छ, नर्थ इन्डियन हुन्छ, अनि अलिकति यो इन्डियन बेस टाइपको भयो। अनि यसमा अलिकति नेपाली अनि त्यसमा ठ्याक्कै मिसाएपछि चाहिँ अलिकति बेस्ट बन्छ जस्तो लाग्यो क्या हामीलाई। अनि त्यसले गर्दाखेरि अलिकति इन्डियन अब त्यसमा आउँछ भेराइटीहरू धेरै आउँछन् इन्डियन, अब स्विट्स पनि अलिकति इन्डियन उसबाटै आएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अनि अलिकति इन्डियन प्लस नेपाली त्यो दुवै टेस्टलाई मिक्स गरेर चाहिँ दिउँ भन्ने सोचाइ भयो त्यो चाहिँ।
हजुर, दुवै टेस्टलाई मिक्स गरेर। यो टेस्ट चाहिँ मेजर कस्तो हाम्रो कस्टमर्सहरूले चाहिँ मन पराउनुहुन्छ सर? कस्तो कुन रेन्जको, कुन एज ग्रुपको कस्टमरहरू चाहिँ राधे राधे स्विट्समा एकदमै धेरै पाइन्छ?
होइन, हाम्रो विशेष गरेर यो एज भन्ने चाहिँ ठ्याक्कै फोकस छैन। अब यसमा कस्तो हुन्छ भने एउटा टिन एजरले चाहिँ अब त्यहाँ जाने चाहिँ चटपटा जस्तो होइन, अब हामी पानीपुरी पनि दिन्छौँ, चटपटा टाइपको, चाटहरू टाइपको, अनि लास्टमा डेजर्टको रूपमा अब स्विट्सहरू त अभियसली भइहाल्यो, त्यो जाने भयो।
हजुर।
अब त्यो पछाडिको जस्तो अब प्लस 50को मान्छे, प्लस 40 60को मान्छेहरूको लागि चाहिँ अब साउथ इन्डियन खानाहरू जस्तो तपाईँको हाइजेनिक एउटा त्यो अब डोसा तपाईँले साउथ इन्डियन लिनुभयो भने त्यो एकदम हाइजेनिक पनि छ क्या, त्यो डोसा हाइजेनिक भयो। अनि सँगसँगै अरू पनि जस्तो अब अरू नेपाली फुडहरू पनि त्यसमा आउँछन् होइन। त्यसले गर्दाखेरि लगभग लगभग सबै उमेरको मान्छेहरूको लागि चाहिँ मिल्छ यो सब स्विट्सले गर्दाखेरि सबै उमेरको लागि चाहिँ मिल्छ नै।
भनेपछि यो उमेर समूहको मात्रै आउनुहुन्छ भन्ने छैन, जुन उमेर समूहको मान्छेले पनि मन पराउनुहुन्छ राधे राधे स्विट्स चाहिँ।
छैन, मन पराउनुहुन्छ त्यो सबैलाई चाहिँ फोकसै छ त्यो राधे राधे स्विट्समा चाहिँ सबैलाई फोकस गरेर हामीले गरेका छौँ।
अहिले यो बिजनेस, व्यापार, व्यवसाय भन्ने कुरा चाहिँ यङ पिपलहरू, युथहरू चाहिँ एकदम धेरै चाँडो अट्र्याक्ट हुनुहुन्छ। तर खासै हामीले स्विट इन्डस्ट्रीमा, यो मिठाई व्यवसायमा चाहिँ अलिक मान्छे अलिक कम नै देखिरहेको हो कि युवाहरू जस्तो लाग्छ। हजुरलाई के लाग्छ सर?
हो, त्यो अलिकति युवाहरू चाहिँ कमै हो। जस्तो कस्तो भन्दाखेरि अलिकति भेज भनेर चाहिँ मान्छेले अलिकति त्यो होइन भेज पनि चल्छ र भन्ने हिसाबले पनि होला, तर हेल्दी फुडकोमा चाहिँ खासमा भेजै आउँछ होइन।
हो। हो।
अलिकति हेल्दी फुड लिनु पऱ्यो तपाईँको, अब हेल्थको लागि पनि डाइजेसनको हिसाबले पनि हेर्ने हो भने, र अब जस्तो दीपावली आउँदैछ, अरू चाडबाड आउँछन्, यस्ता अब चाडबाडमा के चाहिने भन्दा स्विट्सै चाहियो, मिठाई चाहियो, भगवान्लाई चढाउने मिठाई चाहियो होइन, घरको लागि पनि चाहियो।
हो।
यो चाहिँ अलिकति सोचिराखे हुँदैन। अलिकति अलि डिफ्रेन्ट, अलि वेस्टर्न टाइपको फुडहरू चाहिँ यङहरूले त्यो टाइपको चाहिँ अब बिजनेसको रूपमा अलि त्यसलाई प्रमोसन गरिरहेको हुन्छ। तर सँगसँगै भेज चाहिँ अबको जेनेरेसनले बिस्तारै अब मान्छेले मलाई लाग्छ दुई टाइपमा विभाजन हुँदैछ क्या मान्छेहरू, एउटा ननभेज एउटा भेज भन्छ होइन। सुरुमा ननभेज खाने, जब अलिकति मान्छे अब 40-50 गर्दै गएपछि चाहिँ उसले चाहिँ टोटल्ली भेजतिर जाने, यो ट्रेन्ड चल्दैछ। त्यसले गर्दाखेरि भेजको पनि राम्रो छ, एकदम राम्रो छ यसको।
भनेपछि युवाहरूलाई अझै स्विट इन्डस्ट्रीतिर आउनको लागि सरले चाहिँ एकदम मोटिभेट गर्दै हुनुहुन्छ।
होइन, राम्रो छ। यसमा अलिकति डिफ्रेन्ट तरिकाले आउने, नयाँ सोच राखेर आउने, अलि चाहिँ म क्वालिटीको दिन्छु, अलि हाइजेनिक फुड दिन्छु भन्नको लागि चाहिँ अलिकति युवा जो अलिकति बाहिरी कुरा देखेर पनि आएको हुन्छ, सुनेर पनि आएको हुन्छ होइन। अलिकति अब अहिलेको युवाहरू अलिकति भनौँ न उनीहरू अलिक ट्यालेन्ट छन् हरेक कुरामा होइन।
हजुर।
त्यो टाइपको युवाहरू यसमा आउने भनेको त फ्युचरमा झन् यसलाई चाहिँ बेटर गर्न सकियो क्या, यसलाई चाहिँ अझै अझै राम्रो गर्न सकियो।
सरले ठ्याक्कै अघि भेज र नन भेजको दुईवटा ग्रुपमा अब चाँडै विभाजन हुन्छ भनेर भन्नुभयो। सर चाहिँ भेज हुनुहुन्छ कि नन भेज?
होइन, म चाहिँ ठ्याक्कै अब यस्तो छ, अब ननभेज नै ब्याकग्राउन्ड हो हाम्रो चाहिँ होइन, तर भए पनि ननभेज धेरै कम, एकदम कमै हो, कमै हो।
हजुर। हजुर।
विशेष गरेर भेजमै धेरै, अब बिस्तारै बिस्तारै भेजतिरै गइछ जस्तो छ।
हजुर।
राम्रो छ।
भनेपछि राधे राधे स्विट्सको किचनमा नन भेज पाके पनि नपाके पनि घरमा चाहिँ पाक्छ।
नो नो, घरमा कहिलेकाहीँ अब उसमा हुन्छ होइन, फ्यामिलीहरू लिनुहुन्छ, तर राधे राधे स्विट्समा त not allowed, हामी कसैलाई त्यो एलाउड ढोकाबाट इन्ट्री गर्नै दिँदैनौँ, इभन बोकेर जानलाई पनि इन्ट्री गर्न दिएनौँ, कसैले प्याकेजिङ गरेर एकछिन भन्दा पनि हामी चाहिँ एलाउड गर्दैनौँ।
हजुर। हजुर।
राधे राधे स्विट्सको कुनै पनि ब्रान्चमा ननभेजलाई एलाउड गर्दैनौँ हामी।
राधे राधे स्विट्स को सक्सेस हेर्दाखेरि त केही न केही यसमा सक्सेस मन्त्र छ नै होला। राधे राधे स्विट्स यति सक्सेसफुल हुनुमा के को राज होला सर?
सबैभन्दा त कस्तो भन्दाखेरि अब हामीले दिएका कुराहरू कस्टमरले मन पराउनु भयो एउटा, होइन? र हामीले के सोच्यौँ भने जहिले पनि हामीले चाहिँ पोजिटिभ सोचेर गयौँ क्या। त्यो स्विट्समा चाहिँ अब हामीले कस्टमरलाई दिने, हामीले त्यहाँबाट दुई पैसा मार्जिन बेसी लिने भन्दा पनि कस्टमरलाई आज हामीले कुनै पनि सामान, कुनै पनि हाम्रो प्रोडक्ट दियौँ भने उसले खाएको चिज चाहिँ तपाईँको एकदम स्वच्छ त्यो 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 क्वालिटी र तपाईँको स्वच्छ र तपाईँको स्वच्छता भन्छ क्या यो चाहिँ। यो टाइपको चाहिँ हामीले त्यो जे दिन्छौँ कस्टमरलाई दिँदाखेरि चाहिँ अथेन्टिक उसले टेस्ट पाओस् र सँगसँगै उसले खाएको चिज चाहिँ एकदम स्वच्छ, त्यो त्यो कुनै पनि मिसावट नहोस् भन्ने हाम्रो त्यो पहिलेदेखि नै हामीले सुरु स्टार्टिङदेखि नै हामीले यो एउटा मन्त्र चाहिँ हामीले फलो गऱ्यौँ। अब यसमा कतिपयले अब मिसावट गर्ने कुराहरू आउँछन् होइन, गरे पनि मार्केटमा सुनिन्छ कति, अब कहिले कहिले तपाईँले सुन्नु पनि भएको छ मार्केटमा चाहिँ विभिन्न स्विटहरूमा छापा हानेको होइन।
हो।
धेरैले अब कस्तो भने मार्केटमा अलिकति फ्यान्सी टाइपको सामानहरू दिने, अलिकति त्यो अब उसमा भन्दाखेरि तडक भडक टाइपको भन्छ नि, त्यस्तो टाइपको सामानहरू दिने, त्यस्तो त्यो टाइपको फुडहरू मान्छेलाई दिने र त्यसमा अब विभिन्न एसेन्सहरू भन्छ, केमिकलहरू भन्छ, अनि मिसावट मिलावटका सामानहरू मिक्स गरेर मान्छेले त्यसरी त्यो टाइपको चाहिँ गर्छ। तर हाम्रो चाहिँ पहिलेदेखि मान्छेलाई, कस्टमरलाई, हाम्रो सबै आउने कस्टमरहरूलाई हामीले के भन्छौँ भने तपाईँले लिएको, तपाईँले खाएको सामान चाहिँ भलै टेस्टमा अलिकति तलमाथि होला, काहीँको टेस्टमा थोरै, हुन त टेस्ट पनि हामी एकदम टेस्टमा पनि कम्प्रोमाइज गरौँ, टेस्टमा थोरै तलमाथि भलै होला, तर तपाईँले खाएको चिज चाहिँ जे भन्नुहुन्छ त्यो प्योर खानुहुन्छ, तपाईँले जेमा बन्यो त्यही प्योर खानुहुन्छ भन्छौँ क्या। त्यसले गर्दा हामी जे भन्छौँ त्यही दिने हो, त्यसमा कुनै पनि मिसावट गर्दैनौँ। अनि यसको मेन राजै त्यही हो।
भनेपछि शुद्धता र कस्टमर सेटिस्फ्याक्सन छ, त्यही कुराले नै राम्रो भइरहेको छ।
एक्ज्याक्टली।
अब अगाडि आउने दिनहरूमा चाहिँ अब राधे राधे स्विट्सको अरू ब्रान्चहरू पनि हामीले देख्न सक्छौँ कि के छ सर प्लान?
होइन, स्योर स्योर, हामी त्यो अरू ब्रान्च पनि जान्छौँ नै, किनभने हामी यसैमा लागेका छौँ होइन। अब हाम्रो टिमले चाहिँ अब लगभग अब यसैलाई चाहिँ अलिकति क्वालिटी, अझै बेटर क्वालिटीमा कसरी जाने, अरू ब्रान्चहरू दिने, अरू सर्भिसहरू अब आउटलेटहरूबाट पनि गर्ने भन्ने कुरा आइरहेको छ। त्यसले गर्दा हामी निकट भविष्यमा अरू पनि एक दुईवटा आउटलेटमा हामी जाने हामी प्लानिङमै छौँ। हामी त्यसको लागि स्पेस, राम्रो स्पेसहरू खोजिरहेछौँ, कुराहरू पनि आइरहेछ। निकट भविष्यमै हामी गर्छौँ, त्यो चाहिँ जान्छौँ हामी।
सरलाई मैले अन्त्यमा अब एउटा प्रश्न सोध्न चाहेँ, यो चाहिँ अलिकति इन्ट्रेस्टिङ होस् भनेर। आफू यत्रो ठुलो स्विट सपको ओनर हुनुहुन्छ, को फाउन्डर हुनुहुन्छ, तपाईँलाई चाहिँ राधे राधे स्विट्सको एकदमै सबैभन्दा मनपर्ने परिकार चाहिँ के हो?
होइन, लगभग अब यस्तो हुन्छ, अब अलमोस्ट सबै मिठाईहरू, अब भित्रको हाम्रो किचनका आइटमहरू सबै मिठो छ होइन।
हजुर हजुर
अब विशेष गरेर हामीले चाहिँ अब मैले पर्सनल्ली रूपमा भन्दा खाजा खानु पऱ्यो भने हाम्रो राधे राधेको स्पेसल हामी डोसै खाने हो।
हजुर
अलिकति ह्याप्पी पनि भयो, राम्रो पनि भयो, हाइजिन पनि भयो होइन।
हो
अनि एउटा त्यो भयो। अब मिठाईमा खानु पऱ्यो भनेदेखि त अब विभिन्न भेराइटी छन्, सबैको अब कस्टमरको आफ्नो टेस्ट हुन्छ, मलाई मन परेको अर्कोलाई नपर्ने हुनसक्छ होइन।
हजुर
तर मैले चाहिँ अब आफैले खानु पऱ्यो भनेदेखि चाहिँ अब जस्तो रसमलाई विशेष गरेर होइन, मेरो पर्सनल त्यो चाहिँ
हजुर पर्सनल फेभरेट भनेपछि अब राधे राधे स्विट्स जाँदाखेरि चाहिँ रसमलाई र डोसा खान चाहिँ हामीले बिर्सिनु भएन।
एकदम स्योर स्योर।
हुन्छ सर, हामी अब पक्कै पनि म पनि आउँदाखेरि चाहिँ त्यो चाहिँ मेरो फर्स्ट अर्डर हुनेवाला छ राधे राधे स्विट्समा। म भिजिट गरेको छु र म आफै पनि एकदम सेटिस्फाइड छु।
हजुर
हजुरलाई मैले एकदम पर्सनल रूपमा पनि आफ्नो पनि फिडब्याक दिएँ।
हजुर,
धेरै धेरै धन्यवाद सर, एकदम रमाइलो पनि कुराकानी भयो, इन्ट्रेस्टिङ पनि भयो। हामी चाहिँ अब विनर अनाउन्समेन्टतर्फ अगाडि बढ्न गइरहेका छौँ। हाम्रो अडियन्सहरू पनि वेट गरेर बसिरहनु भएको छ होला।
हुन्छ, हजुर,
आज हामी 5जना विनर चाहिँ सरले will spin गर्नुहुन्छ र हामीले 5जना विनर्सहरू पाउँछौँ।
हुन्छ,
I think हाम्रो अडियन्सहरू अल सेट नै हुनुहुन्छ होला, एक्साइटेड हुनुहुन्छ होला। मैले यहाँनिर लाइभमा गएर पनि यसो हेर्न चाहेँ कमेन्टहरू कतिको आइरहेको छ, कतिको रेडी हुनुहुन्छ तपाईँहरू भनेर कमेन्ट गर्दै गर्नुहोला। एक्साइटेड हुनुहुन्छ भने एक्साइटेड भनेर कमेन्ट गर्नुहोला, यस भन्नुहोला, कन्फेटीहरू कमेन्ट गर्न सक्नुहुन्छ, सो that हामी अझै इन्टरेक्टिभ बनाऊँ आजको लाइभलाई। म लाइभ हेर्दैछु, तपाईँहरूको कमेन्ट चेक गर्नु पऱ्यो। कमेन्ट आएको छैन भने चाहिँ हामी विनर अनाउन्स गर्न अलिक ढिला गर्छौँ, because तपाईँहरूको एक्साइटमेन्ट पनि चेक गर्दै गर्नुपर्ने हुन्छ। हामीले कमेन्ट्सहरू आइरहेको रहेछ। सो यस, हामीलाई यहाँ भोक लाग्यो भन्दै हुनुहुन्छ। ए, स्विटको कुरा गरेर हाम्रो अडियन्सहरूलाई भोक लाग्यो।
भोक लाग्यो भने राधे राधे स्विट्स दायाँ बायाँ नगर्नुहोस्।
राधे राधे स्विट्स आउनु होला। प्रोमो कोड पनि पिन भएको छ माइपे मेला भनेर, र सबैजनाले एक्साइटेड भनेर यहाँ कमेन्ट गर्दै गर्नुभयो भने चाहिँ हामी अझै चाँडो आजको विनर्सहरू अनाउन्स गर्छौँ। एक्साइटेड भनेर यहाँ कमेन्ट गर्दै गर्नु, एक्साइटेड छिटो गर्नु पर्यो भन्दै हुनुहुन्छ सुनिलजीले। हुन्छ, अब हामी गरिहाल्छौँ। सुनिलजीको स्पेसल रिक्वेस्टलाई एक्सेप्ट गर्दै हामी फर्स्ट विनर अनाउन्स गर्न गइरहेको छौँ। सबैभन्दा पहिले फर्स्ट विनरले के पाउँदै हुनुहुन्छ त, के पाउने होला त, यसो हजुरहरूले पनि कमेन्ट गर्नुहोला। सरले नै आजको हाम्रो फर्स्ट विनर अनाउन्स गरिदिनुहुन्छ। फर्स्ट विनरलाई हामी के दिँदैछौँ त? फर्स्ट विनरले पाउँदै हुनुहुन्छ आज फरेभर यङको तर्फबाट 10,000 वर्थको ब्युटी प्रडक्ट्स। हामी चाहिँ यो फरेभर यङ पनि छ, फरेभर यङ को लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई पनि। Special appreciation and special mention. हाम्रो हरेक हप्ता चाहिँ फरेभर यङको तर्फबाट एकजना लक्की विनरलाई गिफ्ट हामीले दिइरहेका छौँ। धेरै धेरै धन्यवाद फरेभर यङलाई। र अब चाहिँ हामी ढिला नगरिकन उहाँहरू पनि एकदम उत्साहित भइसक्नुभयो, आजको विनर अनाउन्स गरौँ। सबैभन्दा पहिलो स्पिन गरेर,
ल म स्पिन गरेर पहिलो विनर लिँदैछु।
ल हामीले will spin गरिसकेका छौँ। फरेभर यङको तर्फबाट 10,000 वर्थको ब्युटी प्रडक्ट कसले जित्दै हुनुहुन्छ त?
ल कङ्ग्रेचुलेसन पुष्पलाल काफ्ले, पुष्पलाल काफ्ले, पुष्पलाल काफ्ले।
ओके, पुष्पलाल काफ्ले। पुष्पलाल काफ्लेजीले जित्नु भएको छ। हामीले पहिलो विनर मेल पाएका छौँ। केही छैन, तिहार आउँदैछ, आफ्नो दिदीबहिनीलाई गिफ्ट दिँदा पनि भयो, झनै यो त सजिलो भयो।
नि
के दिउँ के दिउँ भनेर कुरेर बसिरहनु भएको थियो भने चाहिँ फरेभर यङको तर्फबाट तपाईँले आफ्नो दिदी या बहिनीलाई गिफ्ट दिन पाउनुहुन्छ है त। पुष्पलाल काफ्ले, हाम्रो साथीहरूले तपाईँको नाम मेन्सन लेखिसक्नु भएको छ, टिपिसक्नु भएको छ।
पुष्पलाल काफ्ले।
यदि लाइभ हेर्दै हुनुहुन्छ भने तपाईँ आफैले पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। इफ छैन भने पनि हामीले तपाईँलाई कन्ट्याक्ट गर्ने नै छौँ। सर, अब अर्को विनर अनाउन्समेन्टतर्फ लागौँ हामी। अर्को विनरले पाउँदै हुनुहुन्छ के होला त? किक लाइफस्टाइलको तर्फबाट इयरबड्स। इयरबड्स पाउँदै हुनुहुन्छ कसले होला त हामी? ओके सर, will spin गरौँ। अलिकति एकैछिन समय लाग्छ, टेक्निकल कुरा हो। ल, हामीले यो will पाइसक्यौँ। Spin the wheel. Spin हुन अलिकति समय लाग्छ जस्तो छ, एकचोटि फेरि गऱ्यो भने।
spin अलिकति भएन। ल
ल, अब हामीले अर्को विनर कृष्ण कुमारी यादव,
ल उहाँलाई पनि बधाई छ। यादव, कृष्ण कुमारी यादव, बधाई छ उहाँलाई धेरै।
उहाँलाई धेरै धेरै बधाई छ।
ल ल
किक लाइफस्टाइलको तर्फबाट इयरबड्स पाउनु भएको छ कृष्ण कुमारी यादवले।
यादव,
झन्डै मैले त मेल हो कि जस्तो लागेको थियो, कुमारी देखेर चाहिँ, कुमारी देखेपछि चाहिँ फिमेल नै हो भन्ने ठ्याक्कै थाहा पाएँ।
कुमारी फिमेल।
पहिलो विनर मेल हुनुहुन्थ्यो, दोस्रो विनर हामीले फिमेल पाइसकेका छौँ। अब तेस्रो विनरलाई हामी दिँदैछौँ सबको पसलको तर्फबाट स्मार्ट वाच। स्मार्ट वाच कसले जित्दै हुनुहुन्छ त हामी थाहा पाइहाल्छौँ एकैछिनमा। दुवैजना विनरलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। हामी यहाँ तपाईँलाई अर्को विनर अनाउन्स गर्नको लागि थोरै यहाँ रेडी गर्दैछौँ। अब हामी थर्ड विनरतर्फ जाँदैछौँ। सबको पसलको तर्फबाट स्मार्ट वाच, र स्मार्ट वाच पाएर तपाईँ साँच्चै नै खुसी हुनुहुन्छ होला, माइपे मेलामा अझै धेरै पार्टिसिपेट गर्नुहुन्छ होला भन्ने एक्सपेक्टेसन राखेको छु। अब हामी will spin गर्छौँ। सर, रेडी छौँ हामी?
रेडी गरौँ यसलाई।
हुन्छ, हस् सर। स्पिन हुँदैछ है will, थोरै पेसेन्स राख्नु पर्यो। धेरैजनाले एन्ट्रान्स, धेरैजनाले माइपे मेलामा पार्टिसिपेट गर्नुभएको कारणले विलले पनि धान्न नसक्ने अवस्था भइसकेको छ।
अलिअलि। ल
धेरैवटा नाम भएको कारणले अलिकति समस्या विलमा आउने भएकोले त्यस्तो टेक्निकल एररलाई तपाईँले कन्सिडर गर्नुहुन्छ भन्ने कुरामा हामी आशावादी छौँ र हामीले अर्को विनर पाइसकेका छौँ।
ल, अर्को पनि विनर आइसक्नु भएको छ, सुजता रामपोत तामाङ, रामपोत तामाङ,
को हुनुहुन्छ सर? सुजता रामपोत तामाङ। उहाँले पाउनुभएको छ सबको पसलको तर्फबाट स्मार्ट वाच। एकदमै धेरै धेरै बधाई छ सुजताजीलाई।
सुजता रामपोत तामाङ, उहाँ पनि फिमेलै हुनुभयो।
हजुर, अब हामीले तेस्रो विनर पनि फिमेल पाइसकेका छौँ। सुजताजीलाई धेरै धेरै बधाई छ। हाम्रो टेक्निकल टिममा रहनुभएका साथीहरूले तपाईँको नाम लेखेर तपाईँको गिफ्टको लागि रेडी गरिदिइहाल्नुहुन्छ। तपाईँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, नभए हामी तपाईँलाई कन्ट्याक्ट चाँडै नै गर्छौँ। अब चाहिँ सर 10,000 लगभग एन्ट्रिजहरू युजर्सहरूबाट हामीले चाहिँ अब सेकेन्ड लास्ट विनर अनाउन्स गर्न गइरहेका छौँ।
सेकेन्ड लास्ट,
को हुनुहुन्छ त lucky second last winner for the day?
second लास्टमा जाउँ है त, हामी सेकेन्ड लास्टमा जाउँ।
सेकेन्ड लास्टसम्म आइपुग्दा अब चाहिँ मन ढुकढुक भइरहेको छ होला हाम्रो लाइभ हेरिरहनु भएको अडियन्सहरूलाई। Will spin भएको छ र हामीले अर्को विनरलाई वाच लन्चको तर्फबाट एनालग वाच दिँदैछौँ। कसलाई होला त?
सन्तोष कार्की, ल बधाई छ उहाँलाई पनि धेरै।
सन्तोष कार्कीजीलाई धेरै धेरै बधाई छ। सायद सन्तोष कार्कीजीको नै होला माइपेको हाम्रो कमेन्ट सेक्सनमा एकदमै धेरै कमेन्टहरू देखिरहेको हुन्छ, उहाँले नै जित्नु भएको छ भन्ने अपेक्षा राखेको छु।
ए ल ल ल ल, बधाई छ।
धेरै धेरै बधाई छ सन्तोष सरलाई। सन्तोष कार्कीले हाम्रो माइपे मेलाको तर्फबाट वाच लन्चको तर्फबाट एनालग वाच पाउनु भएको छ। अब चाहिँ सर अन्तिम विनर हामीले गर्न गइरहेका छौँ। सरको ह्यान्ड कसको लागि लकी हुन्छ त अब हामी पत्ता लगाइहालौँ। अन्तिम एकजना विनर, त्यसपछि मेगा विनर पनि हुनुहुन्छ। Don't worry, अर्को हप्ता हामीले लाइभ गर्दैनौँ, त्यसपछि हामी दुईवटा हप्ताको लाइभ सँगै नै गर्न गइरहेका छौँ। सँगै विनर अनाउन्स गर्दै गर्दा हामीले धेरै विनर पाउनेछौँ। अर्को हप्ता को ब्रेक पछिको हप्तालाई पनि तपाईँहरू रेडी हुनुहुन्छ होला लाइभको लागि। 5 बजे, 6 बजे होइन, अब हामी 5 बजे सुरु गर्छौँ लाइभ। र हाम्रो अन्तिम विनर को हुनुहुन्छ सर? स्पिन गरिहालौँ।
अन्तिम विनर हाम्रो स्क्रिन पनि भइसक्यो।
अन्तिम विनरले पाउँदै हुनुहुन्छ व्हाइट फिदर्स ज्वेलरीको तर्फबाट सिल्भर रिङ, चाँदीको औँठी, लक्ष्मी पूजा आउँदैछ।
ओहो, इक्का तामाङ, इक्का तामाङ,
एक्का तामाङले पाउनु भएको छ।
ल बधाई छ एक्का तामाङलाई।
क्यापिटल लेटरमा लेखिएको छ एक्का तामाङ। एक्का तामाङलाई धेरै धेरै बधाई र सम्पूर्ण 5जना विनर्सलाई बधाई सरको तर्फबाट, मेरो तर्फबाट र सम्पूर्ण माइपे परिवारको तर्फबाट नै बधाई दिन चाहन्छौँ। हामी 5जना विनर्सलाई धेरै धेरै बधाई छ। अब यस्तै ट्रान्ज्याक्सनहरू हजुरहरूले गर्दै जानुहोला। अर्को हप्ता पनि बाँकी नै छ, बम्पर प्राइस पनि बाँकी नै छ, मेगा प्राइस पनि बाँकी नै छ। सो त्यसको लागि पनि प्रतीक्षा गरिरहनु भएको छ होला, तपाईँहरूले ट्रान्ज्याक्सन गरिरहनु भएको छ होला भन्ने मैले अपेक्षा राखेकी छु। 1 2 3 को जादु नबिर्सिनु होला। 1 2 3 को जादुमा एउटा ट्रान्ज्याक्सन गर्नुभयो भने विकली विनर, दुईवटा मिनिमम गर्नुभयो भने मेगा विनर र तिनवटा गर्नुभयो भने बम्पर प्राइज विनर। तर जति धेरै ट्रान्जेक्सन त्यति धेरै चान्सेस तपाईँ weekly winner, mega prize winner र बम्पर प्राइज विनर हुने हुन्छ। त्यसैले धेरै सक्दो धेरै ट्रान्जेक्सन गर्नुहोला। प्रोमो कोड पनि नबिर्सिनु होला है, पिन पनि गरिएको छ कमेन्टमा, my pay मेला, सबै अप्पर क्याप्समा रहेको छ। My pay मेला प्रोमो कोड युज गरेर चाहिँ तपाईँले ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। हामी बिदा हुनुभन्दा अगाडि हाम्रो आजको गेस्ट, स्पेसल गेस्टलाई थोरै फ्लोर दिन चाहन्छु म। अब दीपावली पनि आउँदैछ, राधे राधे स्विट्सको तर्फबाट र उहाँको व्यक्तिगत तर्फबाट के कस्तो शुभकामना रहेको छ, के कस्तो अफर रहेको छ हाम्रो माइपे युजर्सहरूलाई राधे राधे स्विट्सको तर्फबाट जानकारी गराइदिनु होला सर।
सबै सब सब के अरे दीपावलीको सम्पूर्ण माइपे वालेट युज गर्ने कस्टमरहरू तथा राधे राधे स्विट्समा आउने सम्पूर्ण कस्टमरहरू, उहाँलाई दीपावलीको धेरै धेरै शुभकामना। र यस दीपावलीमा हाम्रो राधे राधे स्विट्सले चाहिँ माइपेसँग मिलेर हामीले माइपेको जति पनि वालेट युज गर्नुहुन्छ, क्युआर स्क्यान गरेर हाम्रो पेमेन्ट गर्नुहुन्छ राधे राधे स्विट्सको कुनै पनि ब्रान्चमा भने उहाँहरूको लागि चाहिँ 10% डिस्काउन्ट हामीले राखेका छौँ माइपेको कस्टमरहरूलाई, त्यो गरेका छौँ।
हजुर, वाउ, 10%। हजुर
अरू त अब एज अ कस्टमरहरूलाई गर्ने अब हामीले दिन सक्ने अब राम्रो तपाईँको भेराइटीहरू भयो होइन, दीपावलीको लागि विशेष मिठाईको सुविधा गरेका छौँ यसपालि।
हजुर।
त्यही नै हो।
धेरै धेरै धन्यवाद सर, लाइभमा आज आएर हामीसँग एकदमै रमाइलो कुराकानी गरिदिनु भयो र लास्टमा एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन पनि दिइहाल्नु भयो सरले। 10% डिस्काउन्ट यदि तपाईँले चाहिँ माइपे वालेट युज गरेर आफ्नो पेमेन्ट गर्नुभयो भने
माइपे वालेट युज गर्नु पर्यो, 10% डिस्काउन्ट लिएर जान पाइयो।
पक्कै पनि sir. Thank you so much sir, आजको लाइभमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, हस्, thank you.
Thank you so much to Hemraj sir. आज एकदमै हाम्रो इन्टरेक्टिभ कुराकानी भयो, रमाइलो कुराकानी भयो र 5जना विनर्स पनि हामीले पाइसकेका छौँ। पाँचैजना विनर्सलाई धेरै धेरै बधाई छ। अर्को हप्ता चाहिँ हामी लाइभ आउनलाई अलिकति चाडबाडको कारणले नमिल्ने भएकाले हामी 2 हप्ताको विनरलाई चाहिँ एकैचोटि अनाउन्स गर्छौँ। एक हप्ताको ब्रेकको समयमा तपाईँहरूले मलाई मिस गर्नुहुन्छ होला, माइपे मेलाको लाइभ मिस गर्नुहुन्छ होला भन्ने मैले अपेक्षा राखेकी छु। धेरै धेरै माया गर्नुहुन्छ होला माइपेलाई, मलाई, तपाईँको होस्ट, माइपे मेलाको अफिसियल होस्ट विभूषा बस्नेतलाई भन्ने पनि अपेक्षा राखेकी छु। र तपाईँहरूलाई अर्को हप्ता लाइभ नभए पनि हामीले एक हप्ताको अन्तरालपछि लाइभ आउँदा चाहिँ हामी 5 बजे आउँछौँ, नबिर्सिनु होला। 5 बजे लाइभमा जोडिनु पर्नेछ हामी। त्यसपछि हामी फेरि हाम्रो विनर्सहरू अनाउन्स गर्ने त प्रोसेस सधैँ छँदै नै छ। माइपे मेलामा तपाईँ पार्टिसिपेट गर्दै गर्नुहोला र माइपे प्रयोग गर्दै गर्नुहोला र राधे राधे स्विट्समा स्पेसल्ली 10% डिस्काउन्ट इन्जोय गर्नको लागि चाहिँ माइपे मेला, माइपे एपबाट नै पे गर्नुहोला। यहाँहरू सम्पूर्णलाई आजको लाइभ सेसनमा हामीलाई साथ दिनुभएकोमा, पार्टिसिपेट गरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्त्यमा तपाईँहरू माइपे युज गर्दै गर्नुहोला। चाडबाडको बहार माइपेमा उपहारै उपहार भन्दै म विभूषा बस्नेत यहाँहरू सम्पूर्णबाट बिदा लिन चाहन्छु। नमस्ते।
Here you go. Excuse me. यो कफी स्क्यान गर्नुहुन्छ? छि थौं गय् पाला खन्यु। स्यौनी टाइप नि?
ज्यू, ज्यू। दाइ, यहीँ साइडमा रोकिदिनु।
ए, यहाँ हल्का छेउमा?
कति भयो?
तपाईँको लागि 2 रुपियाँ।
Thank you.
Thank you, miss.
Oh my God, keep the change.
सुन्नुहोस् त।
या। मेरो यहाँ सामान छोडेको थिएँ नि, यसले। Yeah. Can I have a pen?
Sure. फेरि फेरि आउँदै
गर। Thank you. Bye bye. मलाई तिम्रो नम्बर देऊ न, म माइपे गरिदिन्छु।
Yes, now it's that easy. हरेक डे माइपे।